पोख्रेबोङ बजारका लागि अत्यन्त महत्त्वपूर्ण रहेको ऐतिहासिक खानेपानीको मुहानको सरसफाइ कार्य सम्पन्न गरिएको छ। पोख्रेबोङ बजार सद्भावना समाजको पहलमा शनिबार सम्पन्न भएको सरसफाइ अभियानले मुहानलाई सफा बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। लामो समयदेखि सरसफाइ नहुँदा मुहानमा धेरै मैला तथा फोहोर जम्मा भइसकेको थियो। स्थानीयहरूले मुहान नजिकै मैला र फोहोर फाल्दै आएका कारण पनि पानी प्रदूषित हुँदै गएको स्थानीय बासिन्दाहरूले बताएका छन्। यही समस्यालाई गम्भीर रूपमा लिएर समाजले सामूहिक रूपमा सफाई कार्य आयोजना गरेको हो। मुहान बजार क्षेत्रबाट केही टाढा अवस्थित रहेकोले सरसफाई कार्यका लागि आवश्यक सामग्री तथा व्यवस्थापन खर्च जुटाउन बजारवासीबाट अर्थ संकलन गरिएको सद्भावना समाजकी प्रतिनिधि मेनुका प्रधानले जानकारी दिइन्। मुहान र ट्याङ्की ऐतिहासिक मात्र नभएर अहिले पनि पोख्रेबोङ बजारका सयौं घर परिवारको मुख्य खानेपानीको स्रोत भएकाले यसको संरक्षण अत्यन्त जरुरी रहेको प्रधानले बताए। अरू समयहरूमा पनि अन्य स्थानीय समूह तथा व्यक्तिहरूले पालैपालो सरसफाइमा सक्रियता देखाउनुपर्ने अनुरोध गरेको छ। स्थानीयवासी तथा बजार क्षेत्रमा बसोबास गर्ने सबैलाई खानेपानीको मुहान आसपासमा मैलो, कुचो र अन्य फोहोर नफालिदिने अपील गरिएको छ। मुहान स्वच्छ राख्न सके मात्र सम्पूर्ण पोख्रेबोङ बजारका बासिन्दाले शुद्ध पानी पिउन सक्ने भएकोले सामूहिक उत्तरदायित्वको भावना आवश्यक रहेको उनले बताएकी छिन्।
सफाइ गरिरहनु भएको छ। यो चाहिँ के, यो चाहिँ मेन सोर्स हो तपाईँ?
यो चाहिँ मेन सोर्स हो तपाईँको चाहिँ। आज हाम्रो कन्सेप्ट चाहिँ के छ भने माथि कसबाई छ नि, त्यहाँको रेनी सिजन बलौटा आएर चाहिँ पुरा थुप्रेर चाहिँ मैला पानी यहाँ बन्द गर्छ।
हजुर हजुर हजुर।
तर आज हाम्रो भाइ समाजको सबै मेम्बर आएर चाहिँ आज 20-25जना टोली छ र दुई ग्रुपमा बाँड्यौँ र माथिबाट सफा गर्दा गर्दा आएर चाहिँ आज माथि जालीको कार्यक्रम पनि भयो, जाली लाग्छ, अब फेरि अर्को जाली लिएर पनि लाउँछ।
ए हजुर हजुर हजुर
अन्त त्यही बलौटा चाहिँ अब बर्खामा चाहिँ डिस्टर्ब नदियोस् भनेर चाहिँ आज यो सफाइ गरियो।
हजुर।
मेन सोर्स हो।
यो त अब पोख्रेबोङ बजारको सबैजनाले पिउने पानीको सोर्स नै यहाँ रहेछ होइन?
हजुर,
यसलाई जोगाएर राख्नु चाहिँ कतिको इम्पोर्टेन्ट छ?
एकदम जरुरी छ नि। हाम्रो मान्छेले बुझ्दैन, हाम्रो मान्छेले के भन्छ, पानी 2 दिन आएन 3 दिन आएन, ए गाउँको भाइहरू बनाउनु जाइहाल्छ भनेर उनीहरू थचक्कै बस्छ होइन।
हजुर हजुर हजुर
तर अब हाम्रो मन मान्दैन, लु अब यसरी जाउँ न त, अब यो धर्मको काम पनि भनेर गर्छौँ।
हजुर हजुर
र अब भाइहरूलाई त्यसै लिएर पनि भएन, बिचरा दिनभरि खर्च।
हो
र हिजो चाहिँ अब हामीले अलिकति डोनेसन पनि गऱ्यौँ भाइहरूलाई चिया पानीको है।
ए अच्छा
अब कतिजनाले चाहिँ खुसीले दियो, कतिजनाले चाहिँ अब दुःख मन पनि दुःख गर्दै दियो होइन। त्यस्तो नगर्नु होइन, सबैले पानी खान्छ, पानी हामी सबैले खाओस् भनेर उयो गर्छौँ।
हजुर हजुर हजुर
तर अब डोनेसन उठाउँदाखेरि चाहिँ अलिक खुल्ला मनले दियोस् भनेर चाहिँ हामी भन्छौँ होइन।
हजुर ओ हजुर एकदमै हो त हो त।
सबै तपाईँले हेर्नुभयो कतिको मैला रहेछ हेर्नुहोस् त, एकदमै। आज तपाईँहरूलाई हामीले अझै खिचेको पनि पठाइदिन्छौँ होइन।
हजुर हजुर।
अन्त
कति वर्ष पुरानो ट्याङ्कीहरू हो यहाँ चाहिँ?
यो चाहिँ तपाईँको यो 1948को भन्ने सुनेको थिएँ होइन, बहुत पुरानो।
अच्छा
यसमा चाहिँ केही उयो भएको छैन, यो पाइपहरू चाहिँ फेर्ने काम बेला बेलामा हुन्छ।
हजुर हजुर।
र अब यो चाहिँ अब समाजले नै अहिले हेरेर अलिअलि अब साफ सफाइ चाहिँ गर्छ।
19 भने 87 वर्ष पुरानो है?
हजुर हजुर हजुर।
ओ हजुर हजुर हजुर। साफसफाइ गर्नु त एकदमै आवश्यक भइसकेको थिएछ नि त है?
आवश्यक पनि हो यहाँ त।
हजुर
यहाँ आवश्यक भएकोले मेन चाहिँ यो झोडाले गर्दाखेरि के,
मेन झोडा चाहिँ यो हाम्रो माथिबाट आउने।
हजुर हजुर
माथि त्यो झोडाले गर्दाखेरि चाहिँ माटो
त्यो तपाईँको
हजुर।
बल्लाहरू यहाँ चाहिँ डल्लै मैलाहरू के।
ए
यो खास चाहिँ अब हामी खाने पानी नै हो, तर यो
उम्रेको
हजुर हजुर
चाहिँ मैला।
पानी हो खास कि, झोडाको झोडा पनि यही उसमा रहेछ हो।
हजुर हजुर
फेरि मैलाहरू पुरा फ्याँकिदिँदो रहेछ अब पब्लिकले है।
हजुर
अब तपाईँको उसको थ्रु है हामी भन्छौँ, आह्वान गर्छौँ सबैजनालाई है, मैला चाहिँ नफ्याँकिदियोस्। त्यो माथि त्यो तितिर धारा छ नि सातेबाटे मुनि, त्यहाँनिर पुरा आज पुरा सफा गर्दै आएको त्यहाँबाट हो।
हजुर हजुर अच्छा
यो चाहिँ बिचमा उम्रेको पानी छ, त्यो माथि उम्रेको पानी, त्यही पानी खाँदैछौँ हामी। साथमा अब झोडा पनि रहेछ।
हजुर
अन्त बजार हो या बस्ती हो, सबैजनाले है अब पिउने पानी हो, मैलाहरू चाहिँ नफ्याँकिदिनुहोस् है। हामी त त्यसै भन्दै अब सबैलाई होइन, मैला चाहिँ नफ्याँकिदिनुहोस्।
हो, किनभने खाने पानी हो नि त है।
अब यस्तो हेर्नु बजार सबै खानेपानी हो, सबै बजारले यही पानी खान्छ हो।
अरू भन्दा पनि बियरको बोतलहरू रहेछ क्या त्यहाँ
हो हजुर
बियरको
चाहिँ, बियरको बोतल,
हजुर
नानीहरूको हगिजहरू के केहरू प्याम्पर्सहरू पुरा फ्याँकिदिएको रहेछ हो।
पेम्पर्सहरू, हगिसहरू।
हजुर रहेछ यहाँनिर के के कस्तो थियो?
पुरा मैला छ, पुरा मैला छ त,
हजुर हजुर
मैला त जुलुम छ, मैला जुलुम
पुरा मैला छ त, पुरा मैला।
पुरै
हेर्नु बिहानदेखि पुरा हेर्नु हेर्नु सबै भिजिसक्यो सब, यो चालेर त हालत खराब भइसक्यो,
हजुर।
हजुर।
हालत खराब।
कस्तो यहाँ माथि पनि धेरै मैला थियो भन्दै थियो नि, के कस्तो मैला गरेको रहेछ त्यहाँ
माथि नानीहरूको पेम्पसहरू के के नाना किसिम मैला कुचेला के के थियो सब।
पानीको मुहानमै?
हजुर, तल माथिबाट हामी सफा गर्दै गर्दै यहाँ आइपुग्यौँ हामीहरू।
अच्छा हजुर
सर्वप्रथम त नमस्कार है। र यो पानी चाहिँ हामी होल बजारले नै खान्छौँ। यो चाहिँ हामी यो चाहिँ डाइफोन पानी भन्छ।
हजुर
यो पानी चाहिँ एकदमै अस्ति आएर पनि हेऱ्यौँ, एकदमै ज्यादा दूषित किनभने अब है हामी सबैजना आफ्नो आफ्नो व्यस्ततामा बिजी छौँ है।
हजुर।
र अब हामीले चाहिँ यस्तो छ नि त भाइ, अहिले हरेक घरमा बिमारीहरूले ग्रस्त छ है, प्रत्येक घरमा नै अहिले हेऱ्यौँ भने हामी बिमारीहरू भेट्छौँ। अहिले हाम्रो खानपिनहरू राम्रो छैन, त्यसै त हामीले अझै यो खालको पानी, प्रदूषित पानी हामीले खाँदाखेरि हामीलाई एकदमै, पिउँदाखेरि हामीलाई एकदमै असर पर्ने हुन्छ है। त्यही कारण चाहिँ आज हामीले हाम्रो समाज सद्भावना समाज, बिच बजार सद्भावना समाज मिलेर चाहिँ हामीले अलिकति हिजो पैसाहरू पनि अलिकति संरक्षण गरेर चाहिँ हामीले त्यो पैसाहरूलाई चाहिँ अलिकति खानपिनमा गरेर आज चियापानीहरूको व्यवस्था काम गर्नेहरूलाई है, त्यो भनेर चाहिँ हामी सफा गर्न आएको।
हजुर।
एकदमै मैला पानीको स्थिति त यति साह्रो थियो कि किरा परिसकेको थियो पानीमा।
हजुर। अच्छा, कतिवटा ट्याङ्की छ यहाँनिर यो पोख्रेबोङको लागि चाहिँ डिआई फन्ड?
हाम्रो यो पोख्रेबोङलाई त धेरै ट्याङ्की छ भाइ, यहाँ माथि पनि छ एउटा दुई, झन्डै हाम्रो 4-5वटा ट्याङ्की छ भाइ, त्यो सबै हामीले सफा गर्नु पर्यो।
अच्छा। अच्छा, यहाँ माथि चाहिँ हामीले सुनेअनुसार धेरै मैला बनाइदिएको थियो, बजारबाट कति मान्छेहरूले मैला पनि ल्याएर त्यहाँ फ्याँकिदिन्थ्यो अरे मुहानको छेउछाउ भनेको सुनेको थिएँ, के कस्तो आज पाइयो हो कि होइन?
हजुर हो, आज हाम्रो चाहिँ हामीले चाहिँ खासै आधी आधी ग्रुप छुट्याएर गरेको है। आधी ग्रुप यहाँ आयो, आधी ग्रुप उहाँ माथिको ट्याङ्कीमा, र आधी ग्रुप चाहिँ माथि जुन हाम्रो कलपट छ, कलपटको एरियामा चाहिँ हामीले राखेको थियौँ। तर त्यहाँनिर चाहिँ एकदमै हगिसहरू हुन्छ नि, अब नराम्रो नराम्रो चिजबिज चाहिँ एकदमै ज्यादा भेटायो त्यहाँ, बियरको बोतलहरू बोरा बोरा त्यो चाहिँ भेटाएको छ।
हजुर।
त्यो तपाईँलाई हामी उयो गफ पनि गरिदिन्छु नि।
अच्छा। अच्छा, यहाँबाट के भन्न चाहनुहुन्छ? विशेष यो पानी भनेको हाम्रो स्वास्थ्यसँग सम्बन्धित एउटा पदार्थ हो है, हामीलाई एकदमै दैनिक रूपले चाहिने अनि नानीदेखि लिएर सबैले उपयोग यसलाई गर्छ, खानु पर्यो पिउनु पर्यो यसलाई होइन। यसले यही प्रदूषित पानी हामीले पिउनाले, यसको उपयोग हामीले गर्नाले हामीलाई स्वास्थ्यमा पनि असर गर्न सक्छ। र यहाँबाट के आह्वान गर्न चाहन्छ विशेष गरिकन ती मैला फ्याँक्नेहरूको निम्ति अनि ट्याङ्कीलाई यो पानीलाई सधैँ सफा राख्नको निम्ति तपाईँ यहाँबाट के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्नु चाहन्छु भने है, स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो है। र हामीले अब यस्तो नि भाइ, आफू मात्रै बाँचेर होइन, हामीले आफू बाँचेर हामीले अरूलाई पनि बचाउनुपर्छ है। हामीले यो खालको प्रदूषण पानीले हाम्रो नानीहरूलाई पनि असर परिरहेको छ, सबैलाई असर परिरहेको छ। र म चाहिँ यहाँबाट के भन्नु चाहन्छु भने हामी सबै बजारले यो पानी खाने गर्छौँ, पिउने गर्छौँ है। र यो पानीको लागि चाहिँ हामीले 3 महिनामा नभए पनि 6-6 महिनामा आएर चाहिँ हामीले साफसफाइ गरौँ भन्ने चाहिँ म सबैलाई भन्नु चाहन्छु। कोही बेला अब सबैजना मिलेर नै, होल बजार नै मिलेर आएर गर्दा पनि भयो, कोही बेला अब एउटा समाजले गऱ्यो भने अर्को दिन अर्को समाजले गर्दा पनि हुन्छ है। र मैला चाहिँ कृपया गरेर कसैले पनि नफ्याँकिदिनुहोस्, किनभने आफू बाँच्नुको लागि हामीले आफ्नै घरभित्रको मैला त्यहाँ लिएर थुपाऱ्यो भने त्यसले फेरि अरूलाई असर पर्छ। त्यही पानी बगेर बजार आउँछ भाइ, त्यही बजारमा आएर सबैले खाने गर्छ, तर त्यो पानी त बजारमा यही प्रदूषित पानी नै गयो नि त है। र म चाहिँ भन्न चाहन्छु आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ।
अच्छा, विशेष अब त्यो कुरा त भइगयो होइन। यहीँ साफसफाइ चाहिँ कति समयपछि यहाँ गर्दैछ अहिले चाहिँ?
हामीले चाहिँ भनौँ भने अस्ति जस्तै हामीले 2 महिना अगाडि चाहिँ आएर हामीले फेरि सफा गरेर गएको थियौँ। र कति बेला पानीहरू बन्द हुँदाखेरि चाहिँ कोही बेला पल्लो बजारबाट भाइहरू पनि आएर सफा गर्ने गर्छ। यो सफा चाहिँ अब भइरहन्छ, तर यो खालको अब पुरै सफा गरेर चाहिँ गरेको चाहिँ छैन। र आज चाहिँ पुरै सफा गरेर चाहिँ आज हामी आएको यहाँनिर टोटल्ली सफा गर्ने।
भनेपछि आज चाहिँ टोटली सफा गर्नुहुँदैछ।
हजुर हजुर, हुन्छ, thank you.
हस्, हुन्छ हुन्छ।